नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो स्पाइडर प्लान्टको चाहिँ यो कटिङ गरेर राखेको थिएँ मैले। झन्डै आजभन्दा 1.5-2 महिना अगाडि चाहिँ यसको कटिङ सारेको थिएँ मैले है। र कटिङ चाहिँ मेरो सक्सेस भएछ है। र यसैको चाहिँ रिपोट गरेको चाहिँ, यानि ट्रान्सप्लान्ट गरेको भिडियो हजुरहरूसँग यहाँ सेयर गरिरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र आउनुहोस्, यसैको विषयमा मैले कस्तो प्रकारले कटिङ सारेको थिएँ अनि सक्सेस कसरी भयो भन्ने कुरोहरू चाहिँ आज हजुरहरूमाझ राख्न गइरहेको छु। र आउनुहोस्, आजको भिडियो स्टार्ट गरौँ। र देख्नुहुँदैछ यहाँ चाहिँ मैले झन्डै 1.5-2 महिना अगाडि चाहिँ यो कटिङ सारेर चाहिँ राखेको थिएँ है। यो स्पाइडर प्लान्टको सानो सानो कटिङ राखेको थिएँ मैले है। र अहिले हेर्दा चाहिँ एकदमै मजाले सक्सेस भइराखेको रहेछ। यो मैले सानो सानो यो हेर्नुहोस्, यो माटोको यसमा चाहिँ साह्रो छिटो सर्दो रहेछ। र यसमा चाहिँ बलुवा हालेको थिएँ मैले, सोइलमा चाहिँ बलुवामा मात्रै ग्रो गरेको थिएँ है। र एकदमै मजाले सक्सेस भएर चाहिँ आज चाहिँ म यसको रिपोट गरिरहेको छु यो ह्याङ्गिङ प्लान्टमा। र यसको लागि पनि मैले यो सोइलमा लिएको छु, गार्डन सोइल एक भाग लिएको छु है, अनि कोकोपिट लिएको छु ज्यादा जस्तो, किनभने हल्का बनाउनुको लागि कोकोपिट अनि सेन्ड यानि बलुवा लिएको छु है। यति नै लिएर चाहिँ यहाँ मैले सोइल तयार पारेको। र सोइल चाहिँ मैले हिजो नै यो भिजाएको थिएँ, किनभने एक दिनमा यो ह्याङ्गिङ प्लान्टको त बेसी पानीमा हाल्नु हुँदैन र एक दिन अगाडि नै यसलाई चाहिँ भिजाइराख्छु म चाहिँ। यस्तो प्रकारले मैले यहाँ हेर्नुहोस् है, यो जुन चाहिँ मैले यहाँ ग्रो गरेर राखेको थिएँ है, यो सक्सेस भएको प्लान्ट चाहिँ यसरी निकालेर चाहिँ यहाँ मैले चाहिँ यो ह्याङ्गिङ प्लान्टमा हालेको छु। हेर्नुहोस् है, यसको जरा नचलाउँ अहिले हामीले है, किनभने भर्खरै यो बेबी प्लान्ट छ। यसको यो रुटहरू हामीले चलायो भने ड्यामेज हुने डर हुन्छ र चाहिँ एकदम नचलाइकन यत्तिकै यो सिफ्ट गरिदिएको छु मैले चाहिँ। यो मेरो दुईवटा प्लान्टै यहाँ यसमा हालिदिएको छु है। अनि अरू मसिनो यो स्पाइडरको यो सानो सानोहरू थियो, मैले त्यो पनि यसमा नै हालिदिएको छु, जसमा कि मेरो प्लान्ट चाहिँ बुसी होस् भनेर चाहिँ मैले यहाँ सानो सानो कटिङहरू पनि फेरि पनि यहाँ हालिदिएको छु। एकदम पछि गएर चाहिँ हाम्रो ह्याङ्गिङ प्लान्ट चाहिँ बुसी हुन्छ। हुन त एउटै हाल्दाखेरि पनि एकदम राम्रो बुसी हुन्छ, र पनि छिटोको लागि चाहिँ, छिटो बुसी बनाउनुको लागि चाहिँ मैले चाहिँ यहाँ सानो सानो कटिङहरू पनि फेरि पनि तयार हुने है र गमला पनि बुसी देख्ने भनेर चाहिँ यहाँ मैले यस्तो प्रकारले हालेको छु, हेर्नुहोस् है। र यति नै थियो आजको मेरो यो आइडिया। हजुरहरूलाई के कस्तो लाग्यो? अनि हजुरहरूलाई आजको मेरो यो स्पाइडर प्लान्टको भिडियो, ह्याङ्गिङमा हालेको भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। अनि भर्खरै मात्रमा मेरो भिडियोमा आउनुभएको हो भनेदेखिको मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। होस् त, आजलाई यति नै। फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।